भण्डारी करे। हाँस न अहिले। हेलो एन्ड गुड मर्निङ सबैलाई है त। आजको राइड चाहिँ बिहान बिहानै भइरहेछ, भर्खर 4 बजिरहेछ। आज चाहिँ इलाम जान लागेको पाथिभरा। अनि म चाहिँ यहाँबाट 4 बजे घरबाट निस्केँ। साथीहरूले मलाई राजवंशी चोकमा पर्खिरहेछन्। अनि साथी तिनजना साथी अनि एकजना दादा हुनुहुन्छ। अनि म त्यहाँबाट जान्छु, राजवंशी चोकमा जान्छु। अनि एकजना मेरो पछाडि बस्छ। अनि त्यसपछि हामी इलामको लागि निस्किन्छौँ है त। अनि अहिले नै चाहिँ सायदै भ्लग बनाउँदिनँ होला, किनकि अँध्यारो छ अनि त्यति मजाले क्लियरली देखिँदैन पनि त। अनि त्यही भएर हेरौँ के कस्तो हुन्छ। यतिखेर बनाउन थाल्छु किनकि अहिले अँध्यारो नै छ, त्यस्तो मजा पनि आउँदैन होइन। अनि let's see, म इटरी पुगेपछि उज्यालो हुन्छ होला बिहान पख, अनि त्यसपछि बनाउन थाल्छु है त। अहिलेको लागि चाहिँ गुड मर्निङ सबैलाई, अहिलेको लागि बाई होइन। अनि म राजवंशी चोक पनि आइपुगेँ, दादाहरू हुनुहुन्छ त्यहाँ। अहिले चाहिँ दमकमा एकछिन चिया खाएर हामी अगाडि बढिसक्यौँ केर्कातिर। हामी चाहिँ आज 6जना छौँ, 3वटा मोटरसाइकल, 2वटा एफजेड, एउटा हर्नेट। अनि राइड भनेको चाहिँ इलाम कन्याम। त्योभन्दा अगाडि चाहिँ अहिलेसम्म मन्दिरसम्म पाथिभरा दर्शन गर्न हिँड्यो। त्योभन्दा अगाडि चाहिँ अहिलेसम्म सोचेको छैन कहाँ गएर बसिन्छ, के गरेर बसिन्छ वा फर्किन्छ। सायद फर्किँदैन होला, अन्त गएर बसिन्छ जस्तो लाग्छ। अनि सनराइज भइरहेछ। अनि हामी दमकमा एकछिन बस्यौँ, चिया खायौँ। अनि त्यो पछि अब नेक्स्ट स्टप भनेको चाहिँ चारली। माइकको क्वालिटी राम्रै आइरहेछ होला। अनि अघि चाहिँ बिहानै भयो, बिहानै निस्केको थियौँ, 4 बजे निस्केको थियौँ। त्यही भएर अब दमकसम्म हामी अँध्यारो अँध्यारोमै आइपुग्यौँ। अनि के बनाउनु भनेर बनाइएन। अनि हामी चाहिँ बिस्तारै बिस्तारै भएर अगाडि बढिसक्यौँ दाइहरू।
अरू
फरारी गुच्ची, अब त भित्र अमुल गोल्ड, अरू त अब छैन।
नाकमा कसले टोक्दियो भाइ तेरो?
खै को कसले आएछ। माईमा पूजा गरेपछि चाहिँ निस्किन्छौँ होइन। यो कट्नुभन्दा अगाडि माईमा पूजा गर्नुपर्छ अरे, त्यही भएर माई खोलामा पूजा गरियो। अनि पूजा गरेपछि चाहिँ हामी अब यहाँबाट खै अनि त्यसपछि हामी चाहिँ इलामतिर लागिँदैछ। कुनै ठुलो खोला तर्दाखेरि पूजा गर्नुपर्छ भन्छ नि त। अब त्यो चाहिँ ठ्याक्कै किन हो भन्ने चाहिँ मलाई पनि थाहा छैन, किन पूजा गरायो भनेर। अब लेसी अहिले एकछिनमा कसैलाई सोधियो भने र भन्यो भने कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्यो यहाँ क्यामेरा बोकेर चलाउन पनि। अब त्यो हुन्छ नि त। अब अहिले चाहिँ हल्लिएको फिल भइरहेछ होइन? अहिले चाहिँ हल्लिएको फिल भइरहेछ, हावा कम्ती भएर हो। पछाडिको यस्तो भयो क्या, अघि लिक्विड उड्यो नि त, लिक्विड उड्दाखेरि हावा लिक भयो अलि न अलि, अनि त्यतिखेर हो क्या। अब तिमी ठ्याक्क पिच रोडमा भयो भने सिम्पल एउटै रोडमा पऱ्यो भने चाहिँ त्यस्तो केही पनि हुँदैन। अहिले चाहिँ चाराली आइपुगेको छ। अनि मेरोमा चाहिँ पेट्रोल 2 लाइन मात्रै छ, अब माथि महँगो पर्छ होइन। अनि त्यही भएर यहाँबाट पेट्रोल हाल्छु। छन त छ, पुग्छ होला, आउन पनि चारालीसम्म त झर्छ होला, त्यही पनि सेफ साइडमा बसे राम्रो हो, कुन बेला के हुन्छ थाहा छैन होइन। अब उकालोको बाटो सर्भिसिङ गरेको छैन मोटरसाइकल, अनि त्यही भएर पेट्रोल धेरै खान्छ कि भन्ने सेफ साइड बसौँ न। सुन्नु न, यो पेट्रोल पम्प कता होला यता?
पेट्रोल पम्प त्यहाँ पनि थियो, पर पनि छ।
त्यहाँ छ अगाडि?
त्यहाँ
ए हस्, धन्यवाद। पेट्रोल पम्पै छोडेको छु, कता छ कता छ थाहा पाइनँ। अब पेट्रोल पम्पमा हालौँ, अनि त्यो पछि पेट्रोल छैन।
कता छ पेट्रोल पम्प दाजु? हजुर, अगाडि अगाडि अगाडि। अब यो झापा मलाई खासै त्यस्तो थाहा छैन होइन, त्यो भएर अलिकति गाह्रो भइरहेको छ। झापाको त्यस्तो बारेमा मलाई थाहै छैन कता के के हो। अब यहाँनिर पेट्रोल रहेन रहेछ, अब बुधबारेमा हाल्नु पऱ्यो। अनि भएन भने अब ठिकै छ, माथि हालौँला नि त, भएन भने त के नै गरौँ ल। र कहाँ रोक्ने भनेको थियो र?
खै यतातिर रोक्छु भन्दै के जाने, मङ्गलबारे कि बुधबारे आइसक्यो, मङ्गलबारे गइसक्यो होला।
स्ल्याङ अलिकति कम गर ल अहिले, स्ल्याङ अलिकति कम गर ल,
ए स्ल्याङ भन्दिनँ, टेन्सन नगर।
डर हुन्छ क्या बेलुका फेरि ढोका थुनेर एडिट गर्नुपर्छ।
होइन म गर्दिनँ, टेन्सन नगर।
होइन केही छैन कि। चरालीबाट अब छिलाम जाने बाटो लाग्यो।
गरिसकेर भिडियो
अँ सुरु गरे। भ्यू चाहिँ खतरा छ यार, म पहिलोचोटि हो नि यता
सुरु गरिसक्यो कि चढेपछि गर्ने?
गरिसकेको हो। यो भ्यू मैले फर्स्ट टाइम हो नि, यो फर्स्ट टाइम हो नि, मेरो फर्स्ट टाइम हो भने क्या।
अब गर्ने बुझिनँ। ए यहाँ
अँ एकचोटि आएको थिएँ कन्याम होइन, तर मलाई खासै मेमोरी नै थाहा छैन क्या।
ए इलाम आएको छैनौ?
म मन्दिर त फर्स्ट टाइम हो,
यो मन्दिर फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो।
ए
मैले इलाममा बाइक कुदाएको पनि फर्स्ट टाइम हो, यो रोड कुदाएको पनि फर्स्ट टाइम हो क्या,
ऊ यहाँ छ केटाहरू,
योभन्दा अगाडि कुदाएकै थिएन।
भट्टीमा बाइकले देखिसक्यो।
आज त 5 बजी नि जानुपर्ने छैन नि, खाना बनाउनु पर्ने छैन नि।
हो नि,
अनि होइन म अब पुगेर अनि म खाना बनाउनु जान्छु घर भन्नु।
यसलाई छोडेर म फर्किन्छु।
हुनु इन्डिया हुनु
बाइक लिएर जान्छु नि, खेलिन आयो।
ल खाना बनाउन बाइक लिएर कसले जान दिन्छ?
त्यस्तो गर्नु नभए यहाँबाट प्याक गरेर लगिदिनु अनि पुरा फेरि आउनु नि।
अरे म छोड्न जान्छु नि। अँ बुधबारे मम्मी खै यहाँ झापाको पनि कस्तो, आइतबारे, सोमबारे, मङ्गलबारे, बुधबारे, बिहिबारे अनि शुक्रबारे, शनिबारे।
अँ हौ, बुधबारे
अँ तपाईँ कहाँ पुग्नुभयो? ए ल ल ल, म पनि भरे आउँछु पिचरा भोलिको। ल
भरे आउँछु भोलिको पिछा।
ए भट्टराई, ए भट्टराई, ए
बिचमा हाँस्दैन एकचोटि भनेको थियो कि
भट्टराई
फेरि हाँस्दै त,
यहाँ हेर, यहाँ यहाँ एक्सप्रेसन हेर, यहाँ एक्सप्रेसन हेर है, यहाँ हेर है।
ओए फेरि हाँस्देऊ न, हाँस न अहिले।
आस्था बोका। आस्था यो ब्याग चाहिँ भट्टुलाई देऊ न, भट्टुको ब्याग राख बिचमा ठिक्क हुन्छ।
आफ्नै त हो नि भन्ने तरिकाले जाउँ न त।
ल भट्टु,
मेरो ब्याग चाहिँ कोसँग छ? मेरो ब्याग चाहिँ कोसँग छ?
मलाई पनि थाहा छैन तेरो ब्याग को के बोलेको छैन भाइ, बोल्दै यसो।
बोल्नुला नि त, बोल्दैछु त, तँसँग गफ गर्दैछु नि त।
अनि यो त के एडिट गर्छ सब गर?
अँ
ठिक छ ठिक छ ठिक छ।
मेन टाइम भनेकै एडिटिङमा लाग्ने हो क्या, त्यसमाथि मेरो खतरा एडिटिङ छैन हेर होइन। अनि एडिटिङमा लास्टै टाइम लाग्छ यार।
कति टाइम लाग्छ?
नर्मल्ली एक घन्टा त म नर्मल्ली गर्दाखेरि मलाई चाहिँ एक घन्टा लाग्छ होइन। कति कहिले काहीँ 45 मिनटमै पनि हुन्छ, कहिले काहीँ लामो भिडियो हुन्छ नि, अनि कस्तो हुन्छ दुईचोटि तिनचोटि हेर्नुपर्छ क्या, त्यही नै हो काट्न जाऊ।
टाइम दिन सक्नु पर्यो। अँ काट्न झ्याउ।
अनि फेरि अर्को के हुन्छ भने केटाहरूसँग हिँडेपछि होइन कान थुनेर एडिटिङ गर्नुपर्ने हुन्छ, रुम थुनेर एडिटिङ गर्नुपर्ने हुन्छ केटाहरूसँग हिँड्दाखेरि।
अँ अँ भोलि।
मेरोले चाहिँ तान्छ तान्दैन भइरहेछ, तान्छ होला मा, तान्छ तान्दैन भइरहेछ क्या, मतलब सर्भिसिङ गरेको छैन नि त।
अँ बाइकले
अनि तान्नु त तान्नु छ, अस्ति भर्खर उहाँ गएर आएको, तर तेल र एटिएमबाट पैसा चाहिँ निकाल्नु पर्ने छ यार।
तान्छ तान्छ। ल अनि तेल त के हो?
तेल त्यही त भनेको नि, त्यहाँ पाएन बुधबारेमा भन, बुधबारेमा पेट्रोल पम्पै देखेन, अब माथि हाल्नुपर्छ, जहाँ भेट्यो त्यही तेल हाल्नुपर्ने छ। यतापट्टि एउटा पेट्रोल पम्प छ जस्तो लाग्छ माथिपट्टि,
अँ
स्विमिङ गर्ने टोपी लगाइछस् त। हामी बुधबारेबाट नास्ता सास्ता खायौँ, नास्ता बनाएर पनि चिया खायौँ, अनि चिया खाएर माथि उकालो लाग्यौँ।
चिल छ क्या त्यो छैन?
अँ हो, अँ बुझ्न तर यो यस्तो छ क्या, यो बाटो चाहिँ कस्तो छ भने अर्कै रमाइलो फिलवाला छ क्या।
अँ भने
तर उता भेरेटारको भन्दा उकालो त त्यस्तो रहेन रहेछ है यता।
जिरो पोइन्टदेखि त्यो भेरेटार त मोडसम्म पुग्न कस्तो छ बाटो, प्लेन हो, त्यस्तै त्यस्तै बाटो छ बुझिस्।
अँ
अलिकति माथि गएपछि अनि उकालो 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 छ क्या।
उकालो चाहिँ लास्टै अर्कै टाइपको उकालो क्या।
आएको थिइनस् त?
म आएको थिएँ कि, म गाडीमा आएको थिएँ क्या एकचोटि, बाइकमा आएको छैन।
बाइकमा आएको थिइनँ,
बाइकमा फर्स्ट टाइम म पूर्व त्यति घुमेकै छैन क्या। हुन चाहिँ अब पूर्व यस्तो डेस्टिनेसन पनि पर्दैन नि त
बाइकमा त धेरैचोटि आएको छु।
भाइ, यता
अब आइरहेको थियो, वर्ष वर्षमा आइरहेको थियो नि त।
वर्ष वर्षमा आइरहेको छ। अनि फेरि यस्तो पनि भयो नि त तेरो त। अनि बन्ठाले बाइक किन्दाखेरि पनि एनकेमा पनि लिएर आयो नि त तिमीहरू। होइन म लगभग आज अन्तु बस्यो भने मेरो फर्स्ट अन्तु पनि फर्स्ट हो क्या मेरो।
दादाहरूले रोक्नुभयो त
खोइ
के भयो?
एकछिन 5 मिनटको ब्रेक होइन। किन मसित छैन मेरो मन। अब चाहिँ यो हिँड्ने बाटो सुरु भएको छ होइन। अनि अगाडि दादाहरू हिँड्दै हुनुहुन्छ, म चाहिँ यहाँ भएँ। यहाँबाट अब कति किलोमिटर हिँड्नु, कति सिँढी हिँड्नुपर्छ थाहा छैन।
भ्याएको
थुक लागेको छ ट्रकबाट हो कि केबाट हो?
होइन, उयो बुलेरोबाट
ए उ त फाले होइन, उल्टी फालिदियो कि, अनि उल्टी नै फाले हो क्या। अनि
बुलेरोबाट फुत्ते भ्याएको, प्रज्वलको हेलमेट ठोक्यो
मेरो हेलमेट साइडमा लाग्यो,
मेरो छातीमा आएर हातमा आइदिरहेको क्या।
उल्टी आयो
के फालो भन्ने नै थाहा पाइएन क्या।
अनि फेरि हातमा आएर मैले फेरि किलो जमाएर सामने
सामना किलो छ भन्दै थियो त्यहाँ पनि क्या सब
होइन के भन्छ त्यो,
सुँगो अरे यसले।
भाग।
अझ भन्नुहुन्छ त।
होइन के भयो भने अनि पुरा धम्काउला नै गरेर पछाडि फर्क्यौँ भन्दै थियो, त्यो मान्छेहरू डराउनु थाल्यो क्या। अनि फेरि छोडिदियो भनेर हिँडेको। नि यो सिडी कति छ दादा, कति छ?
हजार उताबाट चाहिँ हजार हो यो
हजार होला हौ। नयाँ चस्मा लिएछ अरे। खै त तेरो चस्मा? यस्तो चस्मा त म देखेँ कि मलाई सुहाउँछ क्या।
सुहाउँदैन, चोर जस्तो देख्छ।
यहाँ मेरो भ्लग बनाउँछु म। हेलो भयो, एउटालाई सिँढी लामो भयो अरे।
अनि भगवान् नजिकै बस्नुहुन्छ त।
के भयो अरे?
त्यसलाई सोध न, मलाई सोधेर हुन्छ।
एउटा सिँढी लास्ट लामो
लामो भयो अरे क्या सिँढी।
अघि हाँसेको तरिकाले हाँस्देऊ न फेरि, एकचोटि हाँस्देऊ न, हुन्छ।
अहिले त अब मेरो मुडै चलेको छैन अहिले।
अहिले चाहिँ हामी तल बाइक राखेर माथि हिँड्दैछौँ। 100 कति 1001वटा सिडी अरे। मेरो चाहिँ फर्स्ट टाइम हो, त्यति थाहा छैन। अनि हरू चाहिँ अगाडि गइसकेँ। अगाडि चाहिँ दादा अनि आस्था मात्रै हो, तिनजना चाहिँ अगाडि कुदिसके। हामी चाहिँ बिचमा बसेर फोटो खिच्न थाल्यौँ, त्यही भएर एकछिन टाइम लाग्यो। अनि रमाइलो छ होइन, हेर्न सक्नुहुन्छ, शीतल छ, रमाइलो छ होइन। आउनु एकचोटि सबैजना, दर्शन गर्नु अनि घुम्नु पनि। हुन त म विराटनगरको भए पनि फर्स्ट टाइम हो, योभन्दा अगाडि आएको थिइनँ। तपाईँहरू चाहिँ छिटै चाँडै आउनु होला, घुम्नु होला होइन। आस्था तिम्रो यो कति टाइम हो? यहाँको कति टाइम हो? दाको पनि 5 टाइम हो? त उतो नै होला है। त्यत्रो लामो ग्याप एकैचोटि धेरैजना आउँछन् भनेर, एकैचोटि धेरैजना हिँड्दाखेरि त भिड हुँदाखेरि त त्यो
धेरै खुड्किला यस्तै बाइक धेरै खुड्किलै खुड्किला भएको भने नि त्यो गाह्रो हुने मान्छे होइन, त्यस्तोहरू हिँड्न सक्दैनन् क्या।
हजुर हजुर
अनि जस्तै एउटा खुड्किला गऱ्यो भने अलिकति सम्भव भने हिँड्छन्, अनि फेरि अर्को खुड्किलाको लागि सजिलो हो नि त।
एक एकवटा खुड्किलो उकाल्नु पऱ्यो भने चाहिँ गाह्रो। जस्तै म पाथी परेँ
एक एकवटा छ है,
यस्तो छ फेरि।
कस्तो सुनसान क्या। दिपेश उताबाट चढौँ भन्दै थियो,
कताबाट?
अर्को बाटो पनि रहेछ नि उता अगाडि।
ओर्लिँदा त्यो बाटो ओर्लिनु, ए यतैबाट ओर्लिनुपर्छ है नानी।
बाइक त यता छ।
आस्था के लिनुपर्छ?
मन्दिर आइपुगेको छ, अब भित्र गइन्छ, दर्शन गरिन्छ। केटाहरू चाहिँ पुगिसक्यो, हामी चाहिँ भर्खर भर्खर खाली खाली रहेछ अहिलेसम्म चाहिँ। अब भित्र कतिको भिड हुन्छ त्यो चाहिँ थाहा छैन, तर अहिलेसम्म हेरे अनुसार चाहिँ खाली खाली छ। यो सानो सानो पसलहरू, यो सामानहरू केही किन्नुपर्ने, पूजाको सामानहरू, जुत्ता सुत्ता राख्नुपर्ने भयो भने चाहिँ कता गयो थाहा छैन। थकित मान्छे।
परशुराम अन्त पुगेको छैन म।
अरू पुग्नु भएको छैन?
अनि काठमाडौँ।
यता नेपालमा चाहिँ कहाँ कहाँ पुग्नुभयो?
काठमाडौँ।
नेपालको त म भनेको अब पाथिभरा ठुली पाथिभरा पनि पुगेँ होइन।
हजुर,
अन्त म कहीँ गएको छैन भन्नुहुन्छ।
कता बस्नुहुन्छ? यतै बस्नुहुन्छ?
म भनेको तल अरुणधारा बस्छु।
अर्जुनधारा
हजुर, म सिटौला हो।
के थरियो तपाईँ?
टोला।
सिटौला हो।
हजुर, अहिले भनेको यो मेरो फोटो नै हो।
कति वर्ष पुग्नुभयो?
ए ए ए कति वर्षदेखि हिँड्नुभएको हजुर?
मलाई भनेको भयो 35 वर्ष भयो।
35 वर्ष है।
हजुर, अब के गर्ने, अब सानोदेखि हिँड्नु मन लाग्यो, हिँडेको।
रमाइलो लाग्छ है यसरी हिँड्दा? हजुर
अब खटाइ गरेर काम त मतलब छैन मलाई होइन।
हजुर हजुर
अब कहाँ मन्दिरमा बसेर यसो यदि पैसा भयो भने हरदमले दियो भने अलिअलि हुन्छ, भएन भने अब के गर्ने र।
हजुर। अब चाहिँ दर्शन गर्न लागेको। अब पहिला गणेशको।
गणेश जय गणेश जय गणेश देवा,
जय गणेश देवा माता जकी पार्वती
पिता महादेवा, पान चढे फूल चढे और चढे मेवा, भोग लगे दंत करे सेवा।
जगवनको
जे नि भनिदिने
एक दन्त दुवा दन्त चार भुजाधारी सिधै मान्छे।
टोपी जस्तै गरेको।
ल यहाँ त साष्टाङ्ग कस्तो फोहोर रहेछ यहाँ त।
कत्रो सुत्दिएको
हाँस्नु यस्तै हाँस्छु। रगड़ के बोली तेरे साथ
भूतों की टोली मेरे नाथ रे, ओ शंखनाथ रे,
शम्भुनाथ ओ भोले बाबाजी।
आए भंडारी करे नंदी की सवारी मेरे नाथ रे, ओ शंकर। गुण सागर जय कपीस तिहु लोक उजागर, रामदूत अतुलित बलधामा, अंजनी पुत्र पवन सुत नामा, महावीर।
पाथिभरा दर्शन पनि गरियो होइन, अनि अरू यताउति घुम्यो पनि। अनि आजको भ्लग चाहिँ यहीँ इन्ड हुनेछ। अनि स्टे सेफ, एकचोटि आउनु होला।
भाइ हनुमान चालिसा पढेको चाहिँ गरिस्?
हनुमान चालिसा पढ्ने मान्छे चाहिँ हाम्रो दिपेश खड्का होइन, हनुमानको ठुलो भक्त। अरू भगवान् थाहा भए पनि नभए पनि हनुमान चाहिँ ठुलो हो होइन। आजको चाहिँ यहीँ इन्ड हुन्छ। अनि नेक्स्ट कन्यामको चाहिँ पार्ट 2 मा आउँछ है त। Stay safe.